साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख तथा साहित्यिक शैक्षिक व्यक्तित्व दिलप्रसाद राईज्यू नगर प्रमुख, विशिष्ट अतिथि बेलबारीका अभिभावक मेरो शैक्षिक गुरु समेत रहनुभएका हर्कमान तामाङ सर, विशिष्ट अतिथि संविधान सभाका सदस्य साहित्यकार मधु गुरुङज्यू, विभिन्न अग्रज महानुभावहरू विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, बेलबारी बहुमुखी क्याम्पसका प्रमुख क्याम्पस प्रमुख भूपेन्द्र सर, बेलबारीका राजनीतिक दलहरूका अध्यक्ष प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित रहनुभएका विभिन्न ठाउँबाट पाल्नुहुने इटरीबाट विनोद विवशजी, पथरीबाट गणेश बाछनाजी र अशोक साम्पाङ राईज्यू लगायत सम्पूर्ण उपस्थित यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार। मैले यो के हो, मैले अहिले यो स्मारिकाको सन्दर्भमा केही कुरा भन्न लागेको छु। तपाईँ हामी साहित्यसँग रुचि राख्ने र केही कुरा लेख्नेहरूले बुझेकै छौँ। स्मारिकाको अर्थ चाहिँ स्मरण गराउने, कुनै पनि महत्त्वपूर्ण कुराहरूको स्मरण गराउनको लागि जुन चिज निर्माण गरिन्छ, जुन वस्तु, त्यसलाई स्मारिका भनिन्छ, सोभनिर अङ्ग्रेजीमा भनिन्छ। र यो कुरा चाहिँ हामीले अहिले शब्द र तस्बिर दुईटा तरिकाले यसलाई संयोजन गरेका छौँ, यहाँ समाविष्ट गरेका छौँ। धेरै शब्द छन्, केही तस्बिरहरू छन् र 15 वर्षभित्र यो बेलबारी साहित्य विकास समितिले जब 2067 सालमा बेलबारी साहित्य विकास समितिको स्थापना तात्कालीन बेलबारी गाउँ विकास समितिले गर्यो, त्यतिखेर जनप्रतिनिधिहरू हुनुहुन्न थियो, निर्वाचित हुनुहुन्न थियो। त्यतिखेर चाहिँ गाउँ विकास समितिका सचिवको नेतृत्वमा एउटा समिति बन्थ्यो। त्यो समिति बेलबारीमा पनि थियो। त्यो समितिमा त्यसको प्रमुख अथवा गाविस सचिवको रूपमा विराटनगर निवासी पदम विनोद घिमिरे हुनुहुन्थ्यो। त्यसै नै अर्को एकजना समितिमा त्यतिखेरको यहाँको स्वास्थ्य चौकी, बेलबारी स्वास्थ्य चौकीको प्रमुख सिनियर अयव सीताराई तामाङ हुनुहुन्थ्यो। त्यसै नै कृषि लालभित्तीमा 2 नम्बर छ, कृषिको कार्यालय छ, त्यहाँको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो। तिनजनालाई हामीले के भन्यौँ भने विशेष गरेर गाविस सचिवलाई, तपाईँले साहित्य सङ्गीत कलाको लागि बजेट छुट्याउनु पर्यो, चन्दा दिएर आर्थिक सहयोग दिएर कति दिने भन्दा एउटा निश्चित चाहिँ मान्छेले प्रभावको आधारमा तलमाथि चन्दा हुन्थ्यो, सहयोग हुन्थ्यो। त्यसो गर्दा 1 रुपियाँ भए पनि बजेट छुट्याउनुहोस् भनेपछि उहाँ प्रभावित भएर तत्काल राजी भएर बेलबारीको साहित्य र सङ्गीत कलाको क्षेत्रको साथीहरू हामी भेला भएर तत्कालीन बेलबारी गाउँ विकास समितिको कार्यालय बेलबारी 3, अहिलेको वडा नम्बर 3 जहाँ छ, त्यहाँ एउटा पहिला पञ्चायतकालमै बनेको भवन थियो। त्यो भवनमा हामी भेला भइसके पछाडि रेखा सुवेदीको अध्यक्षतामा बेलबारी साहित्य विकास समिति र जेबी थुलुङको अध्यक्षतामा बेलबारी सङ्गीत विकास समिति भन्ने गठन गरेको गाउँ विकास समितिले हो। त्यस पछाडि यसलाई नयाँ नेपालको संविधान 2072 असोज 3 गते लागू भइसके पछाडि 74 साल असार 14 गते स्थानीय तहको रूपमा बेलबारी नगरपालिका जुन 4वटा गाविसहरू मिलेर बन्यो, बेलबारी र कसेनी पहिले नगरपालिका भयो 2071 वैशाख 25 गते, त्यस पछाडि थप गरेर बेलबारी नगरपालिका र डाङ्गियाट गाउँ विकास समिति र बाहुनी गाउँ विकास समिति मिलेर बेलबारी नगरपालिका 2073 सालमा घोषणा भयो र 74 सालमा चाहिँ असार 14 गते स्थानीय तहको निर्वाचन भयो। नवनिर्वाचित समितिमा हामीले पनि पहल गऱ्यौँ, भन्यौँ र यो चाहिँ कानुनी रूपमा अलिक अप्ठ्यारो हुन्छ भनिसकेपछि 2075 सालको मङ्सिर 15 गते होला अथवा मङ्सिरमा यो चाहिँ जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरमा फेरि एउटा साहित्यिक संस्थाको रूपमा, सामाजिक संस्थाको रूपमा सामाजिक संस्था दर्ता ऐन अनुसार दर्ता भएर अगाडि बढेको छ। अहिलेसम्म त्यो अर्थले 15 वर्ष पुरा भएर 16 वर्ष लागेको हो यो संस्था।
यसमा योभन्दा अघिल्लो अध्यक्ष तिला लेकाली हुनुहुन्थ्यो भने अहिले वर्तमान अध्यक्ष रमेश निरौलाजी हुनुहुन्छ। अब म अलिकति यो संस्था पछाडि स्मारिकाको बारेमा केही भन्न चाहन्छु। यो स्मारिकाको नाम सिंहावलोकन पर्यो। यो रमेशजीको खोज अथवा इच्छा अनुसार यो भएको छ। योभन्दा पहिलोचोटि चाहिँ बेलबारी साहित्यिक स्मारिका भन्ने 2071 सालमा प्रकाशित थियो। त्यसमा दुई खण्डमा बाँडिएको थियो। एउटा खण्ड साहित्य लगायत सम्पूर्ण कुरा थियो भने दोस्रो चाहिँ बेलबारीको, हामीले बेलबारीकै भूमिमा बस्नु भएको हुनाले, स्थायी घर भएको हुनाले पुण्यप्रसाद सुवेदीलाई यहाँको साहित्यकार हामी मान्दछौँ, आदि साहित्यकार भनौँ, आदि कवि भन्ने जस्तो। त्यस पछाडि त हर्कमन सर पनि आउनुभयो यहाँ 2039 सालतिर होला जस्तो लाग्छ। र बद्री अधिकारी दाई यहाँ हुनुहुन्थ्यो। बद्री दाईको पनि 30-31 सालदेखि नै कथा राष्ट्रिय स्तरमा छापिएको छ, उहाँहरू लगायत हुनुहुन्छ। खोज्दै जाँदाखेरि यहाँको लेख्नेमा केन्द्रमा प्रकाशित नभए पनि 10 नम्बरको 8 नम्बरको राजवंशी समुदायबाट नाट्यकला होइन, विभिन्न खालको कला, चित्रकला र यी धेरै अभिनय कलाहरूको उहाँहरूले 18-19 सालदेखि नै गर्नुभएको रहेछ। यद्यपि पुण्यप्रसाद सुवेदीले चाहिँ त्योभन्दा अगाडिदेखि गर्नुभएको हुनाले उहाँलाई हामीले यहाँको पहिलो साहित्यकारको रूपमा बेलबारीमा हामीले मान्दै आएका छौँ, लिखित रूपमा भएको हुनाले। अलिखित उहाँभन्दा जेठो पनि हुन सक्नुहुन्छ। र यो सिंहावलोकन चाहिँ उहाँले अध्यक्षज्यूले चाहिँ यो नाम राख्दा कसो हुन्छ भन्दाखेरि सिंहावलोकन भनेको सिंहले अवलोकन गर्ने तरिका अथवा उसले पछाडि फर्केर पनि हेर्छ भन्ने चिज हो। स्मारिकामा चाहिँ पछाडि फर्केर हेर्ने, दायाँ बायाँ हेर्ने र अगाडि अगाडि बढ्ने, अगाडि बढ्नको लागि दायाँ बायाँ नहेरिकन पछाडि नफर्किकन चाहिँ अगाडि बढ्न चाहिँ अलिक खतरा हुन्छ। त्यही अर्थले रमेशजीले यहाँ लेख्नु भएको छ, यात्रा जति महत्त्वपूर्ण छ पछाडि फर्केर हेर्दा त्यति नै अर्थपूर्ण हुन्छ। यो एकदमै महत्त्वपूर्ण भनाइ उहाँले राख्नु भएको छ। अब यसमा जम्मा 56 जनाको कुरो अघि उपाध्यक्ष गोविन्द हुक्पा चोङमाङज्यूले पनि भनिसक्नु भएको छ। र 56 जनामा यहाँ कस्तो छौँ भन्ने कुरा तपाईँहरूको हातमा अब कृति पर्छ नै परेकै छ यो स्मारिका। हाम्रो यो क्षेत्र नेपालकै, मैले चाहिँ भन्दै आएको छु, गनेर त्यसै नै ठ्याक्कै चाहिँ नभनौँ, तर 10 जना सर्वोत्कृष्ट लेखक, साहित्यकार, चिनिएको लेखक मध्ये पर्नुहुने डाक्टर अभि सुवेदी मान्छु। उहाँ पनि यो बेलबारी साहित्य विकास समितिलाई धेरै संरक्षण गर्ने, माया गर्ने, सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको लेख पनि यहाँ छ। नेपालकै जेठो पत्रिका सञ्चालन गर्दै आउनुभएका रोचक घिमिरेले पनि बेलबारीसँग जोडेरै उहाँको बेलबारीको यात्रा दुईचोटि भइसकेको छ। रोचक घिमिरे उहाँले रचना भन्ने पत्रिका 2018 सालदेखि निरन्तर 4-5 वर्ष बिचमा छाडेर चलाइराख्नु भएको छ। उहाँको पनि यहाँ लेख छ। यो अन्य अर्थमा महत्त्वपूर्ण नहोला, तर भाषा र साहित्यको क्षेत्रमा यो इतिहास हो। हामीले भाषा साहित्य, नेपाली भाषा साहित्य पढ्नेलाई के पढाइन्थ्यो, के पढिन्छ भने एकचोटि देवकोटा इलाम पुग्नुभयो भन्ने पढाइन्छ क्या, अनि हामीलाई पनि राम्रो लाग्छ। बालकृष्ण सम दार्जिलिङ पुग्नुभयो, के गर्नुभयो थाहा छैन, तर पुग्नुभयो नै महत्त्वपूर्ण भयो क्या। त्यो स्तरको त नहोला, तर पनि उहाँहरू यहाँ प्रत्यक्ष उहाँहरूको पाइला यहाँ टेकिएको छ। उहाँहरूले बेलबारीलाई प्रसङ्ग जोडेर लेख लेखिदिनु भएको छ। उहाँहरूप्रति म एउटा सम्पादकको हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै नै पुरुषोत्तम सुवेदीदेखि लिएर होइन शार्दुल भट्टराईसम्मले लेखिदिनु भएको छ। सुनसरीबाट विनोद विवशको यहाँ चाहिँ के अरे रचना आएको छ। पत्रीबाट दुईजना आएको छ। एउटा विद्रोही कान्छाको कविता छ होइन, तातो तातो विषयमा भने युवराज बास्कोटा वैचारिक लेखक हो उहाँको पनि यहाँ महत्त्वपूर्ण लेख आएको छ। धेरै हाम्रो चाहिँ अग्रजहरूले यो लेख लेख्नु भएको छ, रचनाहरू दिनुभएको छ। र त्यो पुस्ता अथवा रोचक घिमिरेदेखि लिएर यहाँ सायद उमेरको हिसाबले सबैभन्दा सानो कक्षा 6 मा पढ्ने नानी हुन सक्छिन्। त्यो नानी चाहिँ कक्षा 6 को भनेको 11-12 वर्षसम्मको हुनसक्छ। उहाँहरूलाई अस्ति भर्खरै यो आयोजकले चाहिँ बेलबारीको माध्यमिक स्तरको विद्यार्थीहरूको बिचमा उत्कृष्ट 10जना विद्यार्थी कविता प्रतियोगिता गरेको थियो। उत्कृष्ट 10जना छानेको थियो। त्यो उत्कृष्ट 10को रचना यहाँ छ, एकजनाको बाहेक 9जनाको यहाँ रचना रहेको छ। त्यो 11, 12, 13 वर्ष कतिजना कति वर्षको हुनुहुन्छ होइन भाइ बहिनीहरू, उहाँहरूसम्मको छ। रोचक घिमिरेदेखि त्यो तहसम्मको छ। अथवा मलाई लाग्छ यो 4 पुस्ताको रचनाको सङ्ग्रहित रूपमा यो आएको छ। त्यो अर्थले पनि यो महत्त्वपूर्ण हुन्छ होला भन्छु म आफै सम्पादकले महत्त्वपूर्ण छ भन्नु त मिल्दैन होला। त्यस पछाडि अब अध्यक्ष रमेश निरौलाजी, मैले पनि लागेको छ कामको रूपमा उहाँ अत्यन्त खट्न सक्ने मान्छे र जिम्मेवारी चाहिँ कुनै हालतमा पुरा गरौँ भन्ने खालको मान्छे भएको हुनाले उहाँले सानो सानो कुरालाई ध्यान दिनुभएको छ। यहाँ कसैको पनि फोटो नछुटोस्, सबैभन्दा चाहिँ उहाँले लेख नछुटोस् भनेर हामीले प्रयास गऱ्यौँ। अन्तिममा चाहिँ सम्पादन गर्दा लेआउट गर्ने समयमा चाहिँ कसैको फोटो नछुटोस् भनेर उहाँले हरेक मोबाइलबाटदेखि लिएर हरेकतिरबाट खोजेर मागेर फोन गरेर हरेक गरेर पनि यहाँ फोटोहरू सङ्ग्रहित गर्ने कोसिस गरेको छ। किनकि यस्तो चिजहरू बारम्बार प्रकाशन गर्न सकिँदैन र बारम्बार सबैजनाले यसरी खोज्न पनि सक्दैनन्, चाहँदैनन्, खोजेर पनि सकिँदैन। त्यसो गर्दा यो एउटा महत्त्वपूर्ण कृति होस् भन्ने उहाँको चाहना अनुसार यहाँ फोटो पनि राखिएको छ। 32 पेज फाल्टो रहेको छ यहाँनिर फोटोको लागि रहेको छ। यसलाई विशेष गरेर 4 खण्डमा बाँडिएको छ। अगाडि लेख रचनाको कुरो छ, त्यस पछाडि रचना सिर्जनाको कुरो छ, त्यहाँदेखि बालबालिकाको कविताको कुरो छ, त्यस पछाडि लेखको रूपमा रहेको छ, त्यस पछाडि तस्बिरहरूको रहेको छ। त्यहाँदेखि पाँचौँ चाहिँ अगाडि अग्रभाग भनेर पनि लेखिएको छ। सम्पादकीय अलिकति लेखिएको छ, अलिकति अध्यक्षको मन्तव्य भनेर पनि लेखिएको छ। नगर प्रमुखज्यूको शुभकामना र उपप्रमुखज्यूको शुभकामना पनि यहाँनिर समेटिएको छ। यो चाहिँ बेलबारी साहित्य विकास समिति चाहिँ सुरुदेखि नै यसलाई सरकारकै एउटा निकायले पछाडि अङ्गले भन्ने किसिमले हामीले बुझेको हुनाले यहाँको नगर प्रमुखज्यू चाहिँ यसको प्रमुख संरक्षक र उपप्रमुखज्यू चाहिँ संरक्षक रहने व्यवस्था यसले विधानमै गरेको छ, सुरुदेखि नै गरेको छ। त्यसर्थ पनि उहाँहरूको यो शुभकामना मन्तव्य सङ्ग्रहणीय अनिवार्य रहेको कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अन्तिममा यो स्मारिका चाहिँ दुई तिनवटा बुँदा भन्न चाहन्छु। यहाँ केही मान्छेहरू आउनु पनि भएको छ, अब स्मारिका प्रकाशन गर्न लाग्नु भएको छ। एउटा साहित्यिक स्मारिका यस्तो हुन्छ भने राजनीतिक स्मारिका अर्को हुन्छ होला, शैक्षिक स्कुलहरूले प्रकाशन गर्ने शैक्षिक स्मारिका थोरै फरक होला, तर यस्तै हुन्छ। यो नमुना हो एउटा, होइन? अघिल्लो नमुनाहरू त थिए, अरूतिर पनि छापिएकै छ, प्रकाशन गरिएकै छ, तर एउटा नमुना होस् भन्ने किसिमले यहाँ विद्यालय व्यवस्थापन समितिका कतिपय प्रज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई हाम्रो अध्यक्ष रमेश निरौलाजीले उहाँले चाहिँ व्यक्तिगत सम्पर्क गरेर यहाँ अनुरोध उपस्थितिको लागि अनुरोध गर्नुभएको थियो। यो एउटा नमुना होस् भन्ने उहाँहरूले यहाँबाट एउटा आधार तयार हुन्छ होला सामान्य भन्ने लाग्दछ। त्यसरी नै यसको अर्को महत्त्वपूर्ण पाटो चाहिँ विभिन्न खालको लेखहरू रहेको छ। यसलाई अन्यथा नलिनुहोस् होला, यहाँ साहित्यिकदेखि लिएर गैर साहित्यिक लेखहरू पनि छन्। साहित्यमा जे जति खोज अनुसन्धान हुनुपर्ने हो त्यो थप अझै गर्नुपर्ने देखिएको छ, तर पनि यो यसको प्रारम्भिक चरणमै हामी रहेका छौँ। यसलाई काफी भयो भन्दैनौँ र यसलाई अझै खोज्नुपर्ने रहेको छ। तर पनि यो सिंहावलोकन साहित्यिक स्मारिकाले बेलबारीको साहित्यलाई बोक्न सकेको छ भन्ने मलाई लाग्दछ। के अर्थमा भने योभन्दा अगाडि 71 सालमा 12 वर्ष अगाडि यहाँ मैले चाहिँ त्यसलाई एउटा कुम्भ वर्ष भनेको छ। कुम्भ वर्ष चाहिँ 12 वर्ष भएको हुनाले कुम्भ वर्ष अगाडि जुन प्रकाशित थियो बेलबारी साहित्यिक स्मारिका भन्ने, त्यहाँनिर सम्पादकको हैसियतले मैले पनि लेखेको थिएँ, बेलबारीले 10जना लेखक पुस्तक प्रकाशन गर्ने, कृति प्रकाशन गर्ने 10जना लेखक भए पुग्छ भन्ने लागेको थियो। त्यतिखेर बेलबारी चाहिँ गाउँ विकास समितिकै स्तरमा रहेको थियो। तर अहिले बेलबारी गाउँ विकास समिति क्षेत्रफलको हिसाबले पनि र जनसङ्ख्याको हिसाबले पनि बृहत्तर बनेको छ र यहाँको शैक्षिक, राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका कुराहरू पनि एकदम बृहत्तर र उन्नत बन्दै गइरहेको अवस्थामा बेलबारी साहित्य विकास समितिले यो जति काम गर्यो यो अपुग छ कतिपय कुराहरू, तर पनि यो काफी छ भन्ने लाग्छ प्रतिनिधिमूलक कामको लागि। त्यसो गर्दा अहिले मलाई लाग्छ नियमित रूपमा लेख्ने, कृति प्रकाशन गर्ने मात्रै 30 जनाभन्दा 3 दर्जनभन्दा माथि भइसकेका छौँ। पछिल्लो कृति हाम्रो प्रकाश भट्टराईजीको मैले सुन्दैछु, गीत सङ्ग्रह उहाँको चाहिँ प्रकाशित छ र फुटकर लेख्ने चाहिँ 100 भन्दा बढी हामी बेलबारीमा रहेका छौँ। तथापि सबैजनाको रचना लेख यहाँ अटाउन सकिएन, अटाउन सकिएन होइन, त्यो चाहिँ सङ्कलन गर्न सकिएन भन्दछु म। त्यसलाई उहाँहरूलाई कतिजनालाई विश्वास दिलाउन सकिएन, कतिजनालाई समय पुर्याउन सकिएन र यहाँ अटाउन सकिएन। अटाउन नसकेकोमा 100 जनाभन्दा बढी लेखकहरूमा त त्यसो भने बाहिरको आउँदाखेरि त 125 150 हुनुपर्ने हो भन्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो कुरा तपाईँहरूको अनुमान र भनाइ ठिकै हुनेछ, तर हामीले सामाजिक सञ्जालमा पनि गऱ्यौँ, कतिपय ठाउँमा व्यक्तिगत पनि भन्यौँ, त्यो सबै लेख रचनाहरू आउन सकेनन्, किनकि लेख रचनाहरू भन्न बित्तिकै लेखिने, तुरुन्त लेखिने, तुरुन्तै प्रकाशन गर्न सकिने नहुन सक्छ। त्यसो गर्दा पनि त्यो आएन होला, उहाँहरूलाई अन्यथा भने होइन। त्यसो गर्दा उहाँहरूको लेख रचनाहरू छुटेको साथीहरूको अन्य कृतिहरूमा, अन्य प्रकाशनमा होइन, अन्य स्मारिकामा प्रकाशन गर्नुपर्ने म आग्रह गर्न चाहन्छु। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ दुईटा कुरा स्मरण गराउन कोसिस गरेको छ यहाँ। एउटा, यो बेलबारी साहित्य विकास समितिले चार खालको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण गरेको, त्यो स्मरण गराउन कोसिस गरेको छ। यो चाहिँ फोटोले, यहाँ कतिपय प्रतिवेदनले त्यो पनि गरेको छ। एउटा निगुरो भन्ने पत्रिका प्रकाशन गरेको थियो नियमित रूपमा, त्यो अहिले प्रकाशन भएको छैन। पढ्ने बानी हाम्रो अलिक अप्ठ्यारो छ। मेरो चाहना चाहिँ, मेरो आग्रह चाहिँ यहाँहरू सबैजनासँग के छ भने एउटा साहित्यिक पत्रिका नियमित रूपमा प्रकाशन गरौँ। कमसेकम हामी 100 जनाले मात्रै र केही विद्यालय, केही विद्यार्थी, केही शिक्षकले मात्रै क्याम्पससहित गरेर गर्ने हो भने 200-300 जना हामी नियमित ग्राहक बन्न सक्छौँ। नियमित ग्राहकले पुग्दैन, ग्राहक हामी बनाउन चाहँदा हजारै कटाउँछौँ, तर नियमित पाठक बनाउनु पर्यो, नियमित पाठक बन्नु पर्यो। यसको लागि म यहाँहरूलाई, म क्याम्पस प्रमुखज्यू पनि हुनुहुन्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, राजनीतिक दलका प्रमुखज्यूहरू हुनुहुन्छ र उपस्थित हामी भाषा साहित्यका मान्छेहरू पनि रहेका छौँ। त्यसो गर्दाखेरि 300 जना जति चाहिँ नियमित पाठक बनाउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले हाम्रो नेपाली भाषा र साहित्यलाई अगाडि बढाउँछ। बेलबारीको भाषा साहित्य साथसाथमा बाहिरको आगन्तुक अरू अतिथिहरूको अग्रजहरूको पनि हामी प्रकाशन गर्न सक्छौँ। यो कुरा स्मरण गराएको छ यहाँ एउटा। दोस्रो, बेलबारी साहित्य विकास समितिले घरमै गएर सम्मान गरेछ। 4 जनाको निर्णय गरेको थियो, 3 जनालाई घरमै गएर सम्मान गरेको छ। उहाँहरू 3 जना भनेको बेलबारी साहित्य विकास समितिलाई सहयोग समर्थन गर्नुहुने पूर्वका मोतीराम भनेर चिनिनुहुने झापा चन्द्रगढीका चुडामणि रेग्मी, उहाँ भनेको नेपालको झर्रो नेपाली भाषाको एउटा सशक्त अगुवा आन्दोलनकर्ता हो। उहाँलाई घरमै गएर चाहिँ सम्मान गरेको यहाँ फोटो पनि हालेको छ। त्यसरी नै दोस्रो अहिले दिवंगत हुनुभयो यो सुन्दर हरैचा, विशेष गरेर सुकुना क्याम्पस र बेलबारीलाई अत्यन्त उर्वर रूपमा सहयोग गर्नुहुने, अरू सुनसरीमा त छँदैछ, धरान र विराटनगरमा सहयोग गर्नुहुने उपेन्द्र बस्नेत पागलज्यू हुनुहुन्थ्यो। उहाँलाई पनि उहाँको घर अहिले इनरुवा नगरपालिका 6 नम्बर पर्छ होला मधेसामा, उहाँ घरमै गएर तात्कालीन सामाजिक विकास मन्त्री को चाहिँ प्रमुख आतिथ्यमा उहाँलाई सम्मान गरिएको थियो। त्यस्तै आफूले भाषा साहित्य नजाने पनि, नेपाली भाषा साहित्य नजाने पनि छोरो कतिसम्मको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गरेर हाम्रो गाउँले भाषामा भने एउटा लाउरे बेलायती सेना, पहिलाको हिसाब मलायको लाउरे सिङ्गापुरे हुँदै हुँदै हङकङ अनि ब्रिटिस आर्मी भने जस्तो पूर्णबहादुर गुरुङ हुनुहुन्छ धरानमा। तपाईँ हामीले देखेछौँ बुद्ध चोकको छेउमा, गोपा क्याम्प जानेको ठिक्क छेउमा त्यहाँ उहाँले आफ्नो एउटा घर, बस्ने घर छुट्टै छ, एउटा सिङ्गो घर आफ्नो छोरा विमल गुरुङको स्मृतिमा समाजलाई, यो राष्ट्रलाई समर्पण गर्नुभएको छ। उहाँले वर्षै पछि आफ्नो गोजीको पैसा खर्च गरेर कविता प्रतियोगिता गराउनुहुन्छ, विभिन्न खालको किताबहरू सङ्कलन गर्नुहुन्छ। उहाँ आफै एउटा वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँलाई पनि यो बेलबारी साहित्य विकास समितिले घरमै गएर उहाँको त्यो पुस्तकालयमा चाहिँ सम्मान गरेको थियो। यसरी हामीलाई यहीँ बोलाएर मात्रै सम्मान गर्नु पर्दैन, हामीले विशिष्ट योगदान गर्नुहुने महानुभावहरूलाई उहाँहरूको घर आँगनमै गएर सम्मान गर्न सक्छौँ भनेर एउटा बेलबारी साहित्य विकास समितिले नमुनाको कार्य गरेको थियो। तोकिएको एकजना मध्ये अनिल पौडेल, अनिरुद्ध पौडेललाई चाहिँ सकिएन, उहाँ काठमाडौँ धेरै बस्नुहुने, यहाँ आउँदा पनि समय मिलेन र यो अर्को उदाहरणीय कार्य गरेछ। यहाँ चाहिँ फोटोहरू तस्बिरहरू समेटेको छ। तेस्रो कुरा बालबालिका, यहाँ पुस्तान्तरण र पुस्ता हस्तान्तरणको कुरा आउँछ। हामीले अहिले यहीँ पनि होइन भानु के अरे भगवती माध्यमिक विद्यालयमा पढ्नुहुने प्रथम यो प्रतियोगिता प्रथम हुनुहुने, दोस्रो हुनुहुने, तेस्रो हुनुहुने नानी बाबुहरू आउनु भएको छ। उहाँहरूको कविता तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब हामी हरेक विद्यालय स्तरमा हामीले कक्षा 1 देखि नै गीत, कविता अथवा साहित्य, भाषा सबै पढाउँछौँ। नेपाली त अनिवार्य छ, तर हामी पढाउँछौँ मात्रै, पढाउनेले कति लेख्छौँ र त्यो पढ्नेलाई कति लेख्न लगाउँछौँ? खालि देवकोटाले यसो भन्नुभयो अथवा चाहिँ के अरे भानुभक्त आचार्यले यसो भन्नुभयो मात्रै भनेर कथाको रूपमा, दन्त्य कथाको रूपमा सुनाउँछौँ कि आफू पनि कहिलेकाहीँ यसो लेख्छौँ र कहिलेकाहीँ लेख्न लगाउँछौँ? उत्पादनलाई जोड दिन्छौँ कि दिँदैनौँ भन्ने कुरा प्रश्न चिन्ह कहिलेकाहीँ खडा हुन्छ। त्यसो गर्दाखेरि बेलबारी साहित्य विकास समितिले यो काम अगाडिदेखि नै गराउँदै आएको थियो। अहिले पनि रमेशजीको कार्यकालमा तपाईँ हामीले सबैभन्दा ताजा कार्यक्रम हो त्यो बेलबारीको, धेरैले प्रशंसा गर्नुभएको छ, वास्तवमा प्रशंसनीय हो। र अहिलेको युवा विद्यार्थीलाई भाषा साहित्यप्रति लगाउनु पर्दछ, शिक्षकहरूलाई पनि लगाउनु पर्दछ भन्ने कुरा यसले यो फोटो तस्बिरहरूले यहाँ समेटेको छ, लेखहरूले समेटेको छ, विवरणले प्रतिवेदनले त्यो कुरा भन्छ। चौथो कुरा चाहिँ हामी एक ठाउँ मात्रै लेख्नु हुँदैन होला। देवकोटाले चुरोट सल्काउँदै लेख्नुहुन्थ्यो कविता, उहाँले चाहिँ लेख्दा लेख्दै बिर्सेर भावनामा यति डुबेर शब्दहरू चयन गर्दाखेरि चुरोटले चाहिँ उहाँको ओठ पोल्थ्यो, औँला पोल्थ्यो भन्ने खालको कुराहरू सुन्छौँ होइन। अब जोन किट्स 26 वर्षमै मर्दा पनि खुट्टा चाहिँ के अरे बरफमा कहाँ लगाएर गर्ने भन्ने कुनै लेखकहरूले विभिन्न खालको हाम्रो बानी छ। लेख्ने तरिका, लेख्ने समयहरू, कालहरू फरक छ। कोहीले प्रातःकालमा लेख्छौँ, कोहीले सन्ध्याकालमा लेख्छौँ, कोहीले अझै त्योभन्दा होइन पछाडि लेख्छौँ, कोहीले एकान्त ठाउँमा लेख्छौँ, कसैले भिडभाडमै लेख्छौँ। यी सबै कुरा छ। त्यसले गर्दा आफ्नो आफ्नो लेख्ने स्थानमध्ये कहाँनिर लेख्न सकिन्छ र तत्काल रूपमा कति लेख्न सकिन्छ भन्ने कुरालाई घुमन्ते रूपमा, फिरन्ते घुम्तीको रूपमा चाहिँ साहित्य परिक्रमा पनि बेलबारी साहित्य विकास समितिले गरेको छ। यो चारवटा महत्त्वपूर्ण काम, यो काम अरूले पनि गरेको छ, पोखरातिर पनि भएको छ, काठमाडौँतिर पनि भएको छ। तर हामीले यो सँगसँगै के भने स्थानीय पर्यटनको प्रवर्धन पनि गरेका छ। जस्तो यहाँबाट धनपालगढीमा लेख्नु लगाइयो भने त्यो काम त धनपालगढी पनि चिन्यो नि त यहाँको मान्छे। हामी त सबैवटा घुमेका छैनौँ, सबै यहाँको ठाउँ दिएका छैनौँ। उतो के अरे पेट्रोल खानी भनेका छौँ, यो पनि लगेको छ। पेट्रोल खानी त हामी सबै गएका छैनौँ। उताबाट पेट्रोल खानीतिरबाट यता आउनु सजिलो छ, यताबाट पेट्रोल खानी खानु त जानु त एक किसिमको नयाँ योजना बनाएर बजेट तयार गरेर जानुपर्छ। त्यसो गर्दा त्यस्ता ठाउँहरू पनि लगेको छ र त्यहाँ पनि साहित्य सिर्जना गर्न सक्छ भन्ने खालको कुरालाई यो स्मारिकाले हामीलाई चाहिँ जानकारी अथवा प्रेरणा झकझकाएको कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र सम्पादकको रूपमा चयन गर्नुभएकोमा म आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसमा रहेका त्रुटिहरू म आफैले लेखेकोमा पनि कतिपय त्रुटिहरू रहेका छन्। यहाँ लेखिएका जति पनि विचार छन्, लेखहरू छन्, रचनाहरू छन्, यो हामी बेलबारी साहित्य विकास समिति सम्पादन मण्डल पनि जिम्मेवार छौँ। त्योभन्दा पनि व्यक्तिगत रूपमा लेखकहरू, कविहरूले आफ्नो आफ्नो विचार पोख्नु भएको हुनाले उहाँहरू स्वयं बढी जिम्मेवार हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ भन्ने कुरामा आग्रह गर्दछु। र यो कृतिलाई यो रूपमा ल्याउन जसले सहायता प्रदान गर्नुभयो, लेख रचना दिनुभयो, विभिन्न सुझाव दिनुभयो, खटी दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद सहित फेरि पनि बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू लगायतको टिम र सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।